बालेन शाह जस्तो चाहिँ दुई चारवटा नेताहरू नेपालमा पैदा हुनुपर्छ गाइज, अनि मात्रै हाम्रो नेपालमा केही सुधार आउनेछ, नत्र भने केही हुनेवाला छैन। भनेको सबै नेताहरू भ्रष्टाचारहरूले अब देश तपाईँ हामीले अर्का देशमा गएर दुःख नगरे कहाँ गर्नु त होइन।
खाइसक्यो। अब त्यही त नि, नेपालमा दुःख गर्ने केही छैन, पैसा सैसा हुँदैन नेपालमा जति दुःख गरे पनि।
कति वर्षको लागि आउनु भयो मलेसिया?
मलेसिया 3 वर्ष त बस्नै पर्यो, वहाँबाट त 2 वर्षको कन्ट्याक्ट हो। त्यसो पनि त भैँसे पम्प खोल्ने कुरो हो। अब के गर्ने हो त्यो विचार गरौँ, भैँसे पम्प खोल्ने विचार गर्नु।
ल के छ अनि तपाईँको खबर सुनाउनु?
एकदम ठिक छ, ठिक छ।
ठिक छ।
जङ्गल घारीमा आएको, अब के गर्ने, यस्तै त हो नि।
ए कति वर्षको लागि आउनु भयो मलेसिया?
मलेसिया 3 वर्ष त बस्नै पर्यो, वहाँबाट त 2 वर्षको कन्ट्याक्ट हो, तर यहाँ चाहिँ 1 वर्ष बढाउँदो रहेछ, त्यही भएर 3 वर्ष चाहिँ बस्नै पर्ने।
भनेपछि 3 वर्ष बस्नुपर्ने भयो नि त। ठिक छ, 3 वर्षसम्म बसेर कमाएको पैसाले चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ?
सकेसम्म त भैँसे पम्प खोल्ने कुरो हो। अब के गर्ने हो त्यो विचार गरौँ, भैँसे पम्प खोल्ने विचार गर्नु।
ल ठिक छ, भनेपछि तपाईँलाई कृषक बन्न नि सजिलो छ।
हजुर,
भैँसी पम्प खोल्नुभयो भने अब पैसा त राम्रै कमाउनुहुन्छ। ठिक छ, 3 वर्षसम्म अर्का देशमा दुःख गर्ने अनि त्यहाँबाट गएर आफ्नै।
देशमा गएर भैँसे पम्प खोलेर लगानी लगाएर भैँसे पम्प खोलेर काम गर्ने चाहना हो।
हजुर
त्यो के कस्तो हुन्छ गर्नुपर्छ।
ल ठिक छ हजुर, तपाईँको सपना चाहना अब चाँडै पुरा हुनेवालामा छ। हामी आएको लगभग 3-4 महिना भइसक्यो होइन, 3 महिना पुग्यो भनौँ न,
अझै त पुगेन, पुग्दैछ।
पुग्दैछ।
अब यो 19 तारिकको पुग्छ।
19 तारिकको 3 महिना पुगेपछि त कामै सक्यो। सो हामी चाहिँ यतिखेर गएछ है, मलेसियाको तेल गाडीमा छौँ। अनि मसँग छ मेरो एकजना दोस्त रोल्पाली मेरो दाइ।
रोडपाली दाजु,
अनि हामी दुई भाइ चाहिँ आज यहाँ चट्ट यसो घुम्न आएको गाइज है। सो फाइनल गाइज होइन, अनि हामी चाहिँ एक राउन्ड लगाइसक्यौँ। अब तपाईँलाई चाहिँ सबैजनाले देख्छन्, के भन्न चाहनुहुन्छ?
मैले के भन्नु हजुर, अब यतै हो।
हजुर
अब नेपालमा दुःख गर्ने केही छैन, पैसा सैसा हुँदैन नेपालमा जति दुःख गरे पनि।
हुँदैन हुँदैन,
अब यसो रोडमा काम गर्न जाउँ भन्दा अब कहिले हो कहिले पैसा झर्ने गाह्रो छ, त्यही भएर यसो जाउँ भनेर मलेसियातिर लागेको। मलेसिया पनि गाह्रै छ हजुर।
मलेसिया पनि गाह्रो छ, तर नेपालमा भन्दा त यहाँ के हुन्छ।
त्यो पैसाको लागि त हुन्छ,
नेपालमा भनेको सबै नेताहरू भ्रष्टाचारहरूले अब देश रित्याइसक्यो होइन।
खाइसक्यो।
तपाईँ हामीले अर्का देशमा गएर दुःख नगरे कहाँ गर्नु त होइन।
हो, अब त्यही त नि, अब देश पनि पाल्नु छ, घर बालबच्चा पनि पाल्नु छ।
हो गाह्रो छ यार।
हामीहरूले गरेकाले त हुन्छ नि त्यो पनि।
अब यहाँ के अरे रेमिट्यान्स चाहिँ देश विदेशबाट बन्द भयो नि साला नेपालको भुस्टिगिरीहरू, त्यो खाते नेता धुरे नेताहरू चाहिँ मासला होइन, कहाँ पुग्छ क्या चाँडै।
साइडमा गएपछि काम छैन, साइड लगाउने विचार त हो। अब हामीहरू जस्तो झारेपातीहरूलाई फेरि गन्दैनन् उनीहरूले, उनीहरूलाई हामीहरू गन्दैनौँ, के गर्नु, गाह्रो छ।
हामी जस्तोलाई गर्नु तिनीहरूले अब गन्दै गन्दैन, हामी पनि गर्नु हुन्न नि। अब तिनीहरू जाँठाहरू कुन ठुलो कुरो भएर तिनीहरूलाई नि हामीले किन गनिदिने होइन, भोट पनि नदिने हो साला, कसले के गर्छन्।
त्यही त। हो,
सो गाइज चाहिँ त्यही हो, हामी होइन अर्काको देशमा भयो भने दुःख गरिरहेको छौँ। बालेन शाह जस्तो हुनु पऱ्यो नेताहरू होइन, त्यसको लागि चाहिँ अब हामी सपोर्ट गर्छौँ कि होइन।
बालेन्द्र शाह जस्तै त हुनु पऱ्यो।
बालेन शाह जस्तो चाहिँ दुई चारवटा नेताहरू नेपालमा पैदा हुनुपर्छ गाइज, अनि मात्रै हाम्रो नेपालमा केही सुधार आउनेछ, नत्र भने केही हुनेवाला छैन। यति भन्दै यो भिडियो चाहिँ हाम्रो बालेन दाईकोसम्म पुगोस् भन्न चाहन्छु। सबैजनाले सेयर गरेर सपोर्ट गरिदिनु होला। Okay, bye bye.